सो गाइस, आज हाम्रो फेभरेट स्टुडेन्ट मेरो आलिया भाट जाँदैन, उसलाई बिराम भएर बसेको छ यहाँ, डायरिया भमिट भएर। अब ड्राइभर अङ्कल आज लास्ट डे है, तिमीलाई स्कुल आउनु भनेको झन् सन्डे मिस गरिदियो, अब लास्ट डे छ, के भन्छौ अङ्कललाई? गुड बाई अङ्कल भन, म तपाईँको भिडियो देख्दै रहन्छु भन,
बाई। तपाईँको भिडियो हेर्दै हुन्छ,
हेर्दै रहन्छु ल, अनि कमेन्ट पनि गर्छु ल।
कमेन्ट पनि गर्छु।
ल एन्सर गर नि त ल, मेरो फेभरेट स्टुडेन्ट, राम्ररी बस ल। आज ड्राइभर अङ्कलको लास्ट डे हो, के भन्नु छ अङ्कललाई? हेलो गरिदेऊ,
आज लास्ट डे हो।
के भन्न चाहन्छौ अङ्कललाई? मेसेज दिन चाहन्छौ के? के भन? कसको? अनि आज अङ्कलको लास्ट डे हो, के भन्न चाहन्छौ?
तपाईँलाई धेरै मिस गर्छु हामीहरू।
Yes, alright guys, hello and namaste, Jai Shri Ram, Har Har Mahadev. Finally guys, सिधै न्यू डे हाइवेमा हिँड्न, न्यू डे न्यू एपिसोडमा सबैलाई स्वागत छ। अनि आज चाहिँ मेरो स्कुल भ्लगको लास्ट भ्लग हो गाइज है। आजबाट म काम छोड्दैछु होइन। आज भन्दा नि आज तपाईँलाई माघ ए सरी फागुन 4 गते हो, मेरो अस्ति नै 2 गते नै महिना, हिजो होइन अस्तिको दिन शुक्रबार नै मेरो महिना लाग्यो सकियो। अनि मैले चाहिँ मेरो भाइ मित भाइलाई चाहिँ यता उसले काम भनौँ न यता है काम पायो, ऊ नभेटुन्जेल म बसिरहेको थिएँ नि, ऊ भेटेर मैले चाहिँ अनि आजबाट चाहिँ छोडिदिएको छु होइन। अब त्यही हो, यसो केटाकेटीहरूसँग बिदाबारी हल्का रूपमा व्यक्तिगत रूपमा लिने, अनि त्यसपछि बस भ्लग आउनेवाला छ है गाइज। तपाईँहरूले एकदम रुचाएको मन पराएको बस भ्लग चाहिँ म चाँडै दिनेछु। हुन त म तपाईँलाई हिजै मेरो बुवा गइ जानुभयो गाडीमा, हिजै नै जानेवाला थियो, पुरा रेडी भएर कपाल सपाल काटेर पुरा होइन बसेको। अनि मम्मीहरू कुम्भ मेला जानुभयो हिजो, मम्मी र उर्मी। अनि त्यही भएर हिजो 10 बजे मात्रै कन्फर्म भयो कि म जान्न भनेर, नभए त पुरा तपाईँलाई बिहानसम्म पनि जाने नै भनेर पुरै तयारीमा थिएँ। अनि मम्मीहरू गएपछि फेरि घरमा बस्नु पऱ्यो, फेरि बाबुहरू एक्लै हुन्छ, बहिनीहरू होइन। अनि त्यही भएर चाहिँ म घर बसेँ। तर अब यो टिप आएपछि चाहिँ म कन्टिन्यू बसमै जान्छु, अनि बस भ्लग आउँछ। सो मेरो भ्लग पनि बिचमा अलिकति ढिलो भइरहेछ, किनभने कपिराइट स्ट्राइक उतानेर ल, उतानेर कपिराइट यहीँनिर ए साइड चेप्दै हरनुमा कपिराइट स्ट्राइक लागिरहेको थियो। अनि त्यही भएर नि मैले 8-9 दिन भ्लग हाल्न पाइनँ। तर अब कपिराइट स्ट्राइक नहटेपछि लास्टमा मैले त्यो भिडियो नै डिलिट गरिदिएँ। अब चाहिँ मेरो भिडियो कन्टिन्यू आउँछ होइन, हेर्नु होला। तर पुरानो भिडियो अहिले आउँछ, पुरानो भिडियो 4-5 वटा छ, त्यो आइसकेपछि मात्रै भिडियो आउँछ होइन। तर यो चाहिँ 4 गतेको भिडियो हो, यति याद गर्नु होला। अब त्यही हो, अब सुरु गरौँ आजको भ्लग है।
भाइ हुनुहुन्छ?
ओ ठिक छ भाइ, के छ केटाकेटीहरू खोइ? हेलो गर, हेलो गर सबै, हेलो गर,
हेलो हेलो भन्दैछ, हेलो भन।
हेलो गर सबजना।
सबै हेलो भन।
चिन्यो होला अङ्कललाई, चिन्यो होइन अङ्कललाई? हेलो गर त सबजना। ल तिमीहरूको ड्राइभर अङ्कलको आज लास्ट डे हो है, आज मेरो लास्ट डे हो। नयाँ ड्राइभर अङ्कल आइसक्नु भयो, हेर ऊ सबले नयाँ ड्राइभर अङ्कललाई गुड मर्निङ भन।
Good morning.
अब उसैलाई दिन्छु टिपबाट जालो त। ओइ भरे हिरा होटलमा आइज है, होइन तेरो तर अब तैँले लगाइदिएस् नि त काम। हाम्रो अब उल्टो नियम छ, अब जसले सुन, जसले लगाइदियो उसले उल्टो नियम राख्नुपर्ने भयो क्या हामीले। सो गाइस, अब हामी जाँदैछौँ अफाङको घरमा होइन। यो चाहिँ के गरी कुदाएको ओ दाजु, ढोका खुल्लेछ देख कनि।
सामान लोड गरे।
अब हामीले माहिराहरूलाई लिइसकेको छौँ होइन। अब हामी अफानको घरतिर जाँदैछौँ। यो मेरो लास्ट ड्राइभ हो यो गाडीमा चाहिँ। अब भाइलाई पनि दिन्छु होइन, हल्का मैले यसो अलिकति सिस्टम बुझाइदिन खोजेको मात्रै हो। अब यहाँबाट हामी सर्ट जाँदैछौँ अफानको घरतिर। सो गाइस, आज हाम्रो फेभरेट स्टुडेन्ट मेरो आलिया आलिया भाट जाँदैन, उसलाई बिराम भएर बसेको छ यहाँ, डायरिया भमिट भएर। अब ड्राइभर अङ्कल आज लास्ट डे है, तिमीलाई स्कुल आउनु भनेको झन् सन्डे मिस गरिदियो। अब लास्ट डे छ, के भन्छौ अङ्कललाई? गुड बाई अङ्कल भन, म तपाईँको भिडियो देख्दै रहन्छु भन,
बाई। तपाईँको भिडियो हेर्दै हुन्छ,
हेर्दै रहन्छु ल, अनि कमेन्ट पनि गर्छु ल।
कमेन्ट पनि गर्छु।
ल एन्सर गर नि त ल, मेरो फेभरेट स्टुडेन्ट, राम्ररी बस ल,
ए काला हाँ।
राम्ररी बस्नु ल तिमीहरू सबजना। भयो चढो अफान ल, आज तिम्रो ड्राइभर अङ्कलको लास्ट डे हो, के भन्न चाहन्छौ भन, के भन्न चाहन्छौ? अरे के भन्न चाहँदैनौ? किन किन रिसाएको छौ घरमा? त्यो कुकुर हटो, हेर त, हटो।
हटेको छैन।
मर्छ हटेन भने। हेर्नु आज फेरि हेड माउन्ट पनि ल्याइएन, हातैले यसो नर्मली गर्ने भनेर आइयो। अब यो एकचोटि त मैले कुदाएँ, त्यसपछि भाइले पनि कुदाउँछ। अब उसलाई हल्का देखाइदिएको मात्रै हो। अफान के रिसाएको छौ घरमा? अनि किन नबोलेको? अङ्कलसँग त रिसाउनु भएन। भन त, के बेला बात छ?
लास्टको यति हो, यताको यति हो,
छ नि अहिले चाहिँ,
उता छ।
अहिले यहाँ बस्न पुग्दैन। ल बच्चा बुच्चीहरू, ए बच्चा बुच्चीहरू सबले गुड मर्निङ भनिदेऊ। ल आज ड्राइभर अङ्कलको लास्ट डे हो है, बुझ्यौ? आज ड्राइभर अङ्कलको लास्ट डे हो, के भन्नु छ अङ्कललाई? हेलो गरिदेऊ।
आज लास्ट डे हो।
के भन्न चाहन्छौ अङ्कललाई? मेसेज दिन चाहन्छौ केही? के भन?
Driver uncle is a good.
अरू लवरी गर्ने
Best. Driver uncle is the best.
Best. सबले बाई गरिदेऊ।
Driver uncle is the god.
ओ God होइन यार, बेस्ट फ्रेन्ड भन। बाई, राम्ररी बस ल। आयान राम्ररी बस ल। आयान ह्यान्डसेक, आयान ह्यान्डसेक, खोइ आयान बाई। आयान कहाँ गइहाल्यो? ल ल ल। आज के हो अरे जोरले भन। कसको? म त बिर्सिरहेको थिएँ कि आज हाम्रो सालगिरह हो भनेर। ऊ उत्सवले त अस्ति मैले भनेको याद गरिरहेको रहेछ क्या। ल आन्टीलाई भनिदेऊ नि त एकचोटि फेरि। ल सबले भन न, सबले, अङ्कल आन्टी। ल ठिक छ ल। अनि आज अङ्कलको लास्ट डे हो, के भन्न चाहन्छौ?
Happy birthday. तपाईँलाई धेरै मिस गर्छु हामीहरू।
चल बस, रुलाएगा क्या?
सानवी के भन्छौ? बाक के भन्न चाहन्छौ सानवी? अङ्कलको लास्ट डे हो, तिमीहरू के भन्छौ? तिमी के भन्छौ लास्ट अङ्कलको लास्ट डे के भन्छौ? यता उता बच्चा छ है, के भन्छौ तिमी? के भन्छौ? अब भोलिदेखि अङ्कल आउनु हुँदैन त, के भन्ने भन त? के भन्न चाहन्छौ? चाहँदैनौ? ल ओके भनिदेऊ नि त त्यसो भए, ओके ओके भनिदेऊ नि त। ओके। बच्चा बुच्ची बिचरा उनीहरू आफ्नो भावना एक्सप्रेस गर्न सक्दैन, तर बिचराहरूको मनमा आजदेखि नै नजानु नजानु भन्ने टाइपको कुराहरू चाहिँ गर्दै थिए होइन। ल बाबुहरू अब के गर्ने यस्तै हो। ल यहाँ रोक है, यहाँ पनि छ। रोक्नु रोक्नु, यहाँ रोक्नु, हर्न बजा त।
खोइ गइन्छ अरू?
छैन क्या।
जाउँ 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 छैन, जाउँ जाउँ जाउँ,
भेट्न जानुहुन्छ?
जान्छु त।
आज कसको पास
आज कसको एक नम्बर र कसको हो रे? आज एक नम्बर र कसको?
भोलि हाम्रो गाउँको 3 नम्बर भर्सेस 2 नम्बर।
म अब कहीँ सुने।
3 नम्बर जित्छ।
हाम्रो नयाँ गुरुजी गाइज,
हामीलाई के थाहा हो? जित्छ कि जित्दैन?
उहाँको चाहिँ आफ्नै बुलेरो पानीको गाडी पनि रहेको छ। उहाँ पानीको व्यवसायी पनि हो।
क्याप्टेन
हेलो गरिदेऊ नानु, हेलो गर। यस, अल राइट। सो आजको ब्लग यति नै है। अनि यो स्पेसली आज मैले काम गरेको आज फागुन 4 गते होइन, मैले फेरि पनि भनिहालेँ। अनि प्लस आज मेरो भनौँ न हाम्रो मेरो उर्मीको सालगिरह, आज बिहे गरेको हाम्रो कति वर्ष भयो, 68 69। सो हाम्रो बिहे भएको पनि आज 12 वर्ष भइसकेको छ। चर्च क्ल्याप चुप्नु न एकछिनमा बोल्दैछु। अनि जस मैले अस्ति नै बाबुहरूलाई भनेको थिएँ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कुरै कुरामा बर्थडेको कुरा आउँदा ए 4 गते त मेरो पनि एनिभर्सरी भनेर ठिक्क तिनीहरूले याद दिलायो क्या। म त बिर्सिरहेको थिएँ। फेरि उर्मी पनि हिजो कुम्मामा गयो होइन, कुम्भ मेलामा नुहाउन, अनि म त बिर्सिरहेको थिएँ, ठिक्क उनीहरूले सम्झाइदिएछ, सम्झेँ होइन। अनि त्यही हो, अब बाबु नानीहरू चाहिँ स्पेसली भिडियो हेर्दैछौ तिमीहरू होइन, बाबु चुप न, सबैजनाले चाहिँ राम्ररी पढ्नु होइन, ठुलो मान्छे बन्नुपर्छ। अनि त्यो स्कुलमा ऱ्याम्स मात्र भन्न आएर चाहिँ म ठुलो भएको अनि क्लासमा चाहिँ एक रोल नम्बर मात्र भएर म चाहिँ धेरै जान्ने भएँ भन्ने हुँदैन है बाबुहरू। तिमीहरूले एसएलसी पास गर्नुपर्छ, जो पनि राम्रो डिभिजनमा ए प्लस ल्याएर, अनि फेरि +2 गर्नुपर्छ, अनि त्यसपछि पनि अगाडि अगाडि पढ्दै जानुपर्छ। जस्तै कि भोलि गएर डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने। अनि तिमीहरू जस्तो तिमीहरूको मम्मी बुवाहरू कतिपयले अब यस्तै फ्याक्ट्रीहरूमा पनि काम गर्नुहुन्छ नि त, अनि त्यो काम पनि कतिले त भन्छ नि यो त नराम्रो, अनि पढे लेखेपछि डक्टर इन्जिनियर मात्रै राम्रो, त्यस्तो चाहिँ हुँदैन। आफूले जानेको होइन काम सिप पेसा अनुसार सबैले पैसा कमाउने हो। डक्टर पढेकोले डक्टरी काम गरेर पैसा कमाउँछ, अनि केही नपढेको मान्छेहरू होइन नर्मली मान्छेले चाहिँ फ्याक्ट्रीमा काम गरेर चाहिँ पैसा कमाइरहेको हुन्छ। सो अब तिमीहरूको पनि भोलि गएर जिम्मेवारी आउँछ काँधमा होइन, तिमीहरूले पनि केही गर्नुपर्छ। सो म के बन्ने भन्ने चाहिँ तिमीहरूले अहिलेदेखि सोच्नुपर्छ। अनि ठुलो मान्छे बन्नको लागि चाहिँ पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, धेरै पाहुना पनि जानु हुँदैन, धेरै घुम्नु पनि हुँदैन, एकदम पढाइमा फोकस हुनुपर्छ। अनि ठुलो मान्छे मात्रै बनिन्छ, खाएर घुमेर ए खालि पाहुना गएर मात्रै हुँदैन होइन, स्कुलमा ऱ्याम्स मात्रै भन्न आएर पनि हुँदैन, एकदम मेहनत गर्ने, पढ्ने है। अनि कहिलेकाहीँ अङ्कल आउनुहुन्छ, अङ्कलसँग पनि भेट हुन्छ। अनि 10K subscribe complete भइसकेपछि म आउँछु तिमीहरूनेर। अनि त्यसपछि हामी जस मैले भन्थेँ नि तिमीहरूलाई कहाँ गएर केक काट्ने, सो त्यहाँ गएर हामी केक काट्नुपर्छ अनि सेलिब्रेसन गर्नुपर्छ। अङ्कलसँग कहिलेकाहीँ भेट हुन्छ। अनि नयाँ आएको ड्राइभर अङ्कललाई पनि गुड मर्निङ भन्न नबिर्सिने, गुड मर्निङ भन्ने, जाँदाखेरि बाई भन्ने है, रेस्पेक्ट सबैलाई गर्ने। बाबु चुप, पढ्न मात्रै आएर होइन चाहिँ विद्वान बनिँदैन। विद्वान भनेको हरेक कुराबाट बन्ने हो, हरेक कुरा देखाएर बन्नुपर्छ। चुप्नु न, चुप्नु न। अनि आफूभन्दा ठुला बडालाई सम्मान गर्नुपर्छ, त्यसले पनि मान्छेको पहिचान हुन्छ। ऊ चानी आउनुभयो, चानी आउनुभयो, जानु त चानीलाई हेर आउनु त। अनि आफू आफ्नो गाउँ समाजमा भएको ठुला बडालाई होइन रेस्पेक्ट गर्ने, सबै दिन गुड मर्निङ भन्ने, घरमा भएको बुवा हजुरबा हजुरआमालाई पनि सम्मान गर्ने, माया गर्ने, राम्ररी बोल्ने, झर्किनु हुँदैन, रिसाउनु हुँदैन। अनि साथीभाइलाई चाहिँ एकदम हेल्प गर्ने, आफ्नो साथीभाइ लड्यो भनेर हाँस्नु हुँदैन, साथीभाइलाई कसैले कुट्यो भनेर रमाउनु हुँदैन, साथीभाइलाई दुःख पऱ्यो भने आफूले सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ है। दाजुभाइ दिदीबहिनीलाई पनि माया गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ। दिदीहरूलाई दादा भाइलाई कसैले हेप्यो भने आफू पनि बोल्नुपर्छ, एक्सन लिनुपर्छ होइन। अनि त्यही हो, एकदम मिलेर बस्नुपर्छ, माया गर्नुपर्छ है भन्दै अब यो भ्लगलाई चाहिँ म एन्ड गरिदिन्छु। अब यसपछि मेरो होइन कन्टिन्यू बस भ्लगहरू आउँछ, अब हेर्नु, माया गर्नु, अङ्कलको भिडियोलाई कमेन्ट गर्नु होइन, लाइक गर्नु, हेर्नु, नबिर्सिनु अङ्कललाई। त्यही हो, त्यही भन्न चाहन्छु होइन। तिमीहरूलाई मेसेज चाहिँ दिएँ। अनि जस अन्य पनि भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ भने अब यही हो मेरो मेसेज भनेको होइन। अनि त्यही हो, अब किप लभिङ, किप सपोर्टिङ। अनि अर्को भ्लगमा हाम्रो भेट हुन्छ, त्यतिन्जेलसम्मको लागि love you all, take care, bye, Jay Nepal.